म भन्दा नि सफा भन्नु न फेरि।
अरे, कस्तो टिलिक्क टल्केको ज्याकेटहरू। त्यही त नि।
हेर्नुहोस् दिदी, अब घरतिर ठ्याक्कै।
यति चाँडै?
वसुन्धरा पार्क जाउँ, हेरौँ, अनि घर जाउँ।
चाउमिन खानु पऱ्यो कि?
मलाई कि त हजुरहरूलाई?
कस्तो कुरा गरेको?
मलाई ग्यास्ट्रिक छ।
मलाई ग्यास्ट्रिक भएर हामीलाई खान परेको। कसै कसैलाई मुस्किल छ पोखरामा।
यहाँ छ खानेकुरा, के खाने?
धेरै टाढा।
के दिदी?
मेरो दिल छ पोखरा। ल, जाडो भयो।
के खाने हो, के खाने हो?
खान्छस्, के खाने हो?
सरी, समोसाहरू खाने होइन?
के खाने? हँ? के खाने? चटपटे? पकौडा?
खा।
खोइ, मेरो पानीपुरी राम्रो छैन।
पानीपुरी कस्तो छ हेर्नु त, कुन कुन राम्रो छ हेर्नु। के खाने भन? के अरे, समोसा र चाट कस्तो लाग्छ?
खाने हो?
चाट खाने।
खा तैँले। म त विचार गर्छु।
अनि सबैले एउटै खाने।
म विचार गर्ने हो। त्यही त नि, त्यहाँको फुल्की मैले खान्छु पछि। खा तैँले चाट खा।
म मात्र खाने भन्नु।
खाऊ न, खाऊ न, तिमीहरू त पहिला खाऊ रे बाबा, खाने मान्छेले त खान पर्यो नि।
पकौडा तातो छैन।
ए, नखान, नखान। पकौडा मन छ भने छोड्दे।
समोसा गरेर खायो होइन?
चाट छैन। म त खान्न।
नखाने? त्यसो भए।
खाएनन् यिनीहरूले, चाट पनि खाएनन्, फुल्की पनि खाएनन्।
मान्छेलाई बिचरा आश मात्र देखायो।
होइन, मलाई फुल्की त्यो राम्रो थिएन, अर्को खालको फुल्की थियो। त्यो घरमा ल्याएर फ्राई गरेको फुल्की राम्रो हुँदैन कि, त्यो बनाएको हुन्छ नि, त्यो राम्रो हुन्छ, त्यहीवाला खाने हो।
मलाई
पोखराको फुल्की ट्राई गर्न पर्यो, कस्तो हुन्छ।
मलाई पोखराको फुल्की भनेको त तिनकुनेको मात्र मिठो हुन्छ, अरू मिठो हुँदैन।
ढुङ्ग्री फ्राई गर्ने?
ढुङ्ग्री?
कस्तो भने?
अँ, त्यो ढुङ्ग्री टाइपको हुन्छ नि, त्यो फुल्की फ्राई गर्ने, त्यो मिठो लाग्दैन मलाई। मतलब ठिक हुन्छ, तर कस्तो उत्तिखेरै पानी हालेपछि बुस्सिन्छ कि। अर्को जो मैदाहरू के को बनाएको हुन्छ नि, सुजीहरूको, त्यो चाहिँ राम्रो हुन्छ। कहाँ छ त्यता नि छ।
यहाँ मफलर कस्तो भएछ मफलर?
मलाई के थाहा।
राम्रो भएन?
राम्रो छ।
मफलर यस्तो हान्नु त, हान्नु त अन्त।
बुवा खुसी भएर।
मैले फेरि फोन निकाल, के गर्दै थिएँ फोन।
दाइ खुसी भएको?
अँ, ल ल, घुमाउ घुमाउ घुमाउ, राम्ररी घुम्न परेको र तरिकाले घुमाउ भनेर भन्नुहुन्छ कि दाइले। हाम्रो दाइहरू त सब ठिक छन् कि। घुम्न फिर्ने मामलामा त कसैले उ गर्दैनन् हामीलाई त कहिले पनि। उहाँ दाइलाई पनि मैले सोधेको थिइनँ, कसै त भन्दाखेरि जाऊ जाऊ। मोमो खाँदै भिडियोमा आउनुहोस् दिदी।
पोखराको चिनाउने
के लाने यहाँबाट? सोचे झै चाउमिन रहेनछ। सोचे झै चाउमिन। एउटा यहाँ टिकटक बनाइहाल्न भरि बजारमा, भरि बजारमा बना। के मोबाइल बनाइदिन्छु हिँड्दै गरेको।
खालि हिँड्दै?
अँ, खै गीतमा बनाउनु पछि।
के होइन, खालि हिँडेको नि फेरि।
हाम्रो होटलमा जाने यहाँबाट, फेरि हामी अब परोसन हेर्न जाने होला फेरि, होइन?
हुन्छ, जता राम्रो।
यहाँबाट हाम्रोमा जाने, यहाँदेखि हो।
होटल।
यहाँदेखि हो कि हाम्रोमा जाने?
यसलाई भोलि देखाउँला तिम्रो होटल।
हुन्छ, हुन्छ, आज परेसम्म जाऊँ र निस्क्यौँ कि, भोक लागेको छ कि अलि।
प्लस मलाई त दुईटा चिज।
प्लस नगर्ने, एउटा त माइनस गर।
अनि एउटा कति बेला काम काम, अर्को फेरि पालङ कति बेला।
के के आएर मऱ्यो छोरी?
कति बेला काम।
आज 31st हो, सबैतिर गीत बजिरहेछ, डर पनि लागेको छ कहाँ कपिराइट आउने हो कि मेरो भिडियोमा। अब चाहिँ हामी देवरको रेस्टुरेन्ट हेर्न जाँदैछौँ है। अहिले चाहिँ बन्द छ त्यो रेस्टुरेन्ट, त्यही पनि हेरौँ। मैले त पहिले हेरेको, यसलाई हेर्न मन लाग्यो, त्यही भएर लिएर आएको छु। छोरीलाई हेर्न मन लाग्यो। यहाँ चाहिँ मास्क लगाउन पर्यो, आउन दिँदै थिएनन्, क्रस हुन दिँदै थिएनन्, सो मास्क लगाएको।
ए यो रेस्टुरेन्ट तर अहिले बन्द छ। किन यस्तो ढाको बाँधेको त?
चाइनिजको काम त्यस्तै होला नि केटा।
यहाँ गेट नभएर पस्न हुन्छ भनेर न, जो पाइ त्यो पस्न।
यसपालि केही छेक्दिनँ, केही होला नि दिदी, खै थाहा भएन। ए, मैले चलाएको पसल बेचेको यो के अरे?
यो हाम्रो देउरानीले यतापट्टि यो पसल गर्नुभएको थियो रक्सीको। यो चाहिँ रेस्टुरेन्ट हो देउरानीको, यो चाहिँ अहिले बन्द छ। यो चाहिँ एउटा चाइनिजलाई दिएको चलाउनको लागि होइन, ऊ चाहिँ चाइना गएकी छ, त्यही भएर बन्द छ लकडाउनमा।
होइन, मेरो जेठानी दिदी हो, नेपाली नि हो।
अब चाहिँ हामी घुमेर यहाँ सुमित्राको साथीको रेस्टुरेन्टमा आइयो। ए हल्लेला। सुमित्राको साथीको रेस्टुरेन्टमा आएर अब हामीले नास्ता खाने अरे। के खाने? ए हल्लेको हल्ले गयो। के खाने हो? म यति खान्छु।
म तपाईँहरूको भात, सबैको भात खान्छु, भोक लाग्छ।
किन थोरै खाने नि, रेस्टुरेन्टमा बसेपछि टन्न खाने नि।
अघिदेखि भने मैले यति खान्छु, मैले धेरै खान्छु।
मैले धेरै खान्छु।
चिया आयो सबभन्दा पहिला। Tea time.
Sir, चिया खानुभयो? हजुर।
चिया
ए नानी, हामी त आज घुम्न गएर यहाँ राजु भाइकोमा, बिमलाकोमा खाजा खाँदैछौँ। तिमी
सो फाइनली चाउमिन नास्ता गर्दैछौँ हामीले। यो चाहिँ 22औँ पोखरा स्ट्रिट फेस्टिभल यहाँ मनाइँदैछ, 31st December, अनि भोलि न्यु इयर। सो पोखरा एकदमै सजाइएको छ, बट पहिला जस्तो छैन। कोभिड-19ले गर्दाखेरि अलि सुनसान सुनसान नै छ। अब राति पनि हेरौँ कस्तो हुन्छ। राति चाहिँ फेरि पनि घुम्न आउँछौँ हामी, अहिले पनि घुम्दैछौँ।
यहाँ छु। खै आन्टी? घर आइसक्यौँ हामी घुमेर, फेरि जाने हो अहिले। असु, असु।
आन्टी, कालो हो कि कस्तो चिया खाने?
कालो चिया मरिच राखेर।
कालो चिया अरे आन्टी।
जाने हो फेरि? ऐ, घुम्न फेरि जाने हो?
जाने हो।
थकाइ कति लाग्छ?
थकाइ त एकदम लाग्छ, तैपनि जानु पर्यो।
घुम्नलाई।
ए, भिडियोमा त टिकटक।
ओ, तयार भइसकेछु, अब फेरि घुम्न जाने हो।
त्यो भोलि लगाउँछु। एकैछिन नदेखा न।
नदेखा के दिदी, ए, यता मान्छे त।
यो हिङ शिलाजित बेच्न जाने मान्छे यही हो। खै यता आऊ। यहाँ आऊ त। यहाँ आऊ न।
आउन है।
के हुन्न, आऊ न। आऊ न एकचोटि। होइन, अब पोखराको साउनीलाई त देखाउन पर्यो नि त, हामीलाई घुमाउने मान्छे। यता आऊ त।
नगर के दिदी छ।
पोखराकी साउनी, हामीलाई घुमाउने साउनी यिनै हुन्। ध्यानसित हेर्नुहोस् है, ध्यानसित। आँखा देखाऊ, आँखा साखा सबै ढाक्यो। एबा टोपी लगाऊ।
उज्जबै छ यो त दिदी त रहन्छ काम।
ए असुहिन के पाउडर धस्न पर्दैन यतिखेर राति त। के धस्दैछौ त?
रातो भयो।
ल, let's go. बलु खै।
यता नि सर्दैन र त्यता पनि सर्दैन।
कपडा लगाएर बाक्लो। बस, कम्प्लिट। छिटो लगा। हिँडेछौँ, हिँडेछौँ, हिँडेछौँ। कहाँ छ? यसपालि अलि सुनसानै छ र पनि गाडीको भिडभाड छ।
एकदम रमाइलो राम्रो लाग्दै थियो, लाइटिङहरू एकदम राम्रो थियो। बट त्यस्तो भिड हुँदैन जस्तो लाग्दै थियो, बट भिड चाहिँ एकदमै भएको थियो। सो एकदमै भिडभाड थियो। हेर्नुहोस्, मैले देखाउँछु।
बाबा रे बाबा, के हो? ए, हराउले हो तिमी? हाँ? के खानु? के खाने हो र? के हो र? हिँडेका छौँ, हिँडेका छौँ, हिँडेका छौँ, हिँडेका छौँ। एकदम रमाइलो छ। हिँड्दै हिँड्दै हेर्दै हिँड्ने हो।
यहाँ पनि एकदम रमाइलो हुँदैछ। अब नेपाली बाजामा, पञ्चे बाजामा नाच्दैछन् सबै, रमाउँदैछन्, न्यु इयरको खुसियाली मनाउँदैछन्। हामी पनि दुई देउरानी जेठानी पनि नाच्यौँ हाम्रो नेपाली भाषामा।
नाच्नु त आन्टी, भिडियो सुटिङ गर्नु पर्यो।
यो हो ल्यान्डमार्क होटल। सो राम्रो लाग्दै थियो। अनि मैले भिडियो के सुट गरेँ यहाँ। अनि यता हेर्नुहोस्, कति भिडभाड छ मान्छेहरूको है, एकदम ग्यादरिङ छ। यो कोभिड-19को बेलामा पनि, बट रमाइलो चाहिँ एकदमै थियो, तर पनि डर चाहिँ छ अझै पनि। सो यहाँ यो फेस्टिभलमा कपडाहरूको स्टल, फुडको स्टल, मतलब हरेक चिजको स्टलहरू थियो। गीत थियो, सङ्गीत थियो, नाच गीत हरेक चिज थियो। एकदमै
थकाइ लागेर बसेको अवस्था। यसलाई पुरा थकाइ लागेछ। थकाइ लागेर हामी बसिसकेका छौँ। अब फेरि घुम्ने हो, सबै अँध्यारो, सबै भूत झैँ छ। थकाइ। एकैछिन रेस्ट गरेर फेरि जाने हो नाच्न।
तपाईँ चिन्नुहुन्न के अरे?
खै सुमित्रा? सुमित्रा खै? हँ?
खै?
खै सुमित्रा? हँ?
यहाँ पनि कति राम्रो छ, यो पनि होटल छ, राम्रो सजाइएको छ यो होटललाई पनि। र जे होस्, 31st एकदम रमाइलो भयो। सो सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। जस हामी 12 बजीसम्म घुम्ने सोचेका थियौँ, बट हामीलाई थकाइ लाग्यो। सो हामी 11 बजे नै रिटर्न भयौँ, 12 बजीसम्म घुम्न सकेनौँ। सो यहाँ चाहिँ जुत्ताको, पन्जाबी जुत्तीको स्टल लागेको छ, त मैले हेरिरहेको थिएँ, 1000 रुपियाँ जोडीको थियो। सो एकदमै एक्सपेन्सिभ, लेक साइड त एकदम एक्सपेन्सिभ हुन्छ होइन पोखराको। सो हामीले त्यस्तो केही किनेनौँ, बट घुम्यौँ ओन्ली।
एन्डिङ, अब घर जाँदैछ।
यो उर्मिला दिदीले।
ल ल, आज एन्डिङ भयो।
थकै पनि लाग्दैन।
अब भोलि ह्याप्पी न्यु इयर।
लाग्यो।
लगभग 11, 11:30 बज्न थालेछ, 12 बजे।
धेरै हिँड्नुहुन्छ।
Happy new year.
धेरै हिँड्नुहुन्छ।
अहिले भिडियो एन्ड गर्छु।
हामी फेरि यति हिँड्नु रिक्सा।
अब भोलि फेरि